नमस्कार, तपाईलाई स्वागत छ फेरि पनि हाम्रो च्यानलमा। त्यस्तो कोइनहरू कसरी पत्ता लगाउने, कसरी सर्च गर्ने र कसरी किन्ने भन्ने बारेमा पहिला कुरा गर्नेछौँ। तपाईलाई यस्ता मिम कोइनहरू पत्ता लगाउनको लागि सबभन्दा पहिले coinmarketcap.com भन्ने वेबसाइटमा जानुहोस् र यसको सर्च बारमा एकचोटि मात्रै क्लिक गर्नुहोला। एकचोटि क्लिक गरे पछाडि त्यसमा ट्रेन्डिङमा भएको कोइनहरूको लिस्ट आउनेछ 4-5वटा। तपाईँले यो उदाहरणमा देख्नुहुनेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। जस्तो पहिलोमा क्लिक गरेर हेरौँ, यसमा मान्छेले कति पैसा लगाइराखेका छन्, यो कस्तो खाले कम्पनी हो, यसको डिटेल तपाईँले स्क्रोल गर्दै जानुहोला, हेर्नुहोला, यसको सर्कुलेसन सप्लाई कति छ र यसको पोटेन्सियल कति छ। पोटेन्सियल भन्नाको मतलब कसैले यदि एनएफटीको कुरा गर्छ, कसैले यदि गेमिङको कुरा गर्छ, कसैले यदि स्पोर्ट्सको कुरा गर्छ, कसैले यदि 5G को कुरा गर्छ, कसैले यदि स्ट्रिमिङ सर्भिसको कुरा गर्छ भने यो कुराहरूको फ्युचर एकदमै राम्रो छ। यदि कुनै कम्पनी छ त जसले चाहिँ तपाईँको पोस्टल सर्भिसको कुरा गर्छ, हुलाकको कुरा गर्छ भने त्यसमा त लगानी गर्न कुनै सेन्स बन्दैन। तपाईँले त्यो बारेमा तपाईँले रिसर्च आफै गर्न सक्नुहुन्छ। यो क्लिक गरेर हेर्नुहोस् र यसको 24 आवरमा कति मान्छेले चाहिँ कारोबार गरिरहेका छन् भन्ने भोल्युममा देख्नुहुनेछ। यो उदाहरणको लागि यो हेर्नुहोस्, यसमा यति भोल्युम छ। अब कुरा गरौँ यसलाई कसरी किन्ने त। यसको तपाईँले कन्ट्र्याक्टमा जानुभयो भने देख्नुहुनेछ कि त बाइनान्स हुन्छ कि त इथेरियम हुन्छ। तपाईँले इथेरियममा छ भने युनिस्वापबाट लिनुपर्ने हुन्छ र बाइनान्सको कन्ट्र्याक्ट छ भने प्यानकेक स्वापबाट लिनुपर्ने हुन्छ। हामी आज यसको उदाहरण लिउँ। यसको चाहिँ बाइनान्समा कन्ट्र्याक्ट छ, यो कन्ट्र्याक्टलाई यहाँबाट कपी गर्नुहोस् र तपाईँसँग ट्रस्ट वालेट सेटअप हुनुपर्छ। ट्रस्ट वालेट छैन भने अहिले नै गुगल स्टोर या फेरि एप्पल स्टोरमा गएर ट्रस्ट वालेट सेटअप गर्नुहोस्। तपाईँको 5 मिनटभित्रमा ट्रस्ट वालेट आउनेछ। त्यसमा भएको 12वटा प्रोडक्ट कीलाई एकदमै सुरक्षित राख्नुहोला, कहिले पनि फोटो नखिच्नुहोला। तपाईँले कन्तुरमा त्यो डट पेनले लेखेर कन्तुरमा हाल्नुहोला या फेरि जहाँ तपाईँको सुरक्षित ठाउँ छ त्यहाँ राख्नुहोला। त्यो कहिले पनि सेयर नगर्ने। त्यो सेयर गर्नुभयो भने तपाईँको पैसा, तपाईँको ट्रस्ट वालेटमा भएको पैसा सखाप हुनेछ। अब तपाईँसँग यो कन्ट्र्याक्ट किन्नको लागि BNB coin हुनुपर्नेछ, जुन चाहिँ बाइनान्समा उपलब्ध छ। यदि बाइनान्स तपाईँकोमा उपलब्ध छैन भने तपाईँ ट्रस्ट वालेटबाट पनि BNB किन्न सक्नुहुन्छ। तपाईँले कति पैसा त्यो कोइनमा लगाउने हो त्यति बराबरको BNB किन्नुहोस्। अब BNB लाई ट्रस्ट वालेटमा तपाईँले बाइनान्समा किन्नुभएको छ भने ट्रान्सफर गर्नुहोस्। त्यसको लागि बाइनान्समा गएर विथड्र गर्नुपर्ने हुन्छ र ट्रस्ट वालेटमा गएर रिसिभ गर्नुपर्ने हुन्छ। एउटा कुरा ख्याल गर्नुहोला, त्यसको एड्रेस एकदमै सेम हुनुपर्छ। तपाईँले बाइनान्सको एड्रेस कपी गरेर इथेरियम पठाउन खोज्नुभयो भने तपाईँको पैसा सकिएर जान्छ, तपाईँको पैसा हराउनेछ। एकदमै ध्यान दिनु होला त्यसको लागि। अब तपाईँको बाइनान्स ट्रस्ट वालेटमा आइसकेपछि त्यसलाई स्मार्ट चेनमा कन्भर्ट गर्ने र स्मार्ट चेनमा कन्भर्ट गरिसकेपछि तपाईँ अब रेडी टु बाई हुनुभयो। अब सफारीमा जानुहोस् र प्यानकेक स्वाप टाइप गर्नुहोला र सर्च गर्नुहोला। त्यसबाट आउने पहिलो लिङ्कमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको प्यानकेक स्वापको वेबसाइट खुलिसके पछाडि यसको टपमा देख्नुहुन्छ कि वालेट कनेक्ट भन्ने, त्यसमा क्लिक गर्नुहोस् र तपाईँको ट्रस्ट वालेटलाई कनेक्ट गर्नुहोस्। तपाईँको ट्रस्ट वालेट कनेक्ट भइसके पछाडि अब बटम लेफ्ट कर्नरमा ट्रेड भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। ट्रेड भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको BNB को ब्यालेन्स त्यहाँ अगाडि नै देखाइसकेको हुन्छ। अब तपाईँले ट्रेड गर्ने कोइन कुन हो भनेर अघि नै तपाईँले जति बेला कोइन मार्केट क्यापमा स्मार्ट कन्ट्र्याक्ट कपी गर्नुभएको थियो या फेरि अहिले गएर कोइन मार्केट क्यापमा गएर त्यो कोइनको स्मार्ट कन्ट्र्याक्ट कपी गरेर अब यो टु भन्ने ठाउँमा चाहिँ नि कुन कोइन हो त भन्दाखेरि त्यहाँनिर तपाईँले त्यो एड्रेस पेस्ट गर्नुहोस्। त्यो एड्रेस पेस्ट गरे पछाडि त्यो कोइनको डिटेल मुनि आउनेछ, त्यसलाई यस गर्नुहोस्, ओके गर्नुहोस् र इन्टर हान्नुहोस्। अब तपाईँले हाल्नुपर्ने हुन्छ कि कति बराबरको चाहिँ म यो कोइन किन्न चाहन्छु, जस्तो 0.05 या फेरि एउटा BNB बराबरको किन्छु या फेरि कति किन्ने हो। यस्तो मिम कोइनमा म धेरै पैसा नहाल्न सुझाव दिन्छु, मेबी $20 $50 तपाईँ जति लुज गर्न सक्नुहुन्छ त्यस्तो पैसाहरू हाल्नुहोला। तपाईँले यति डिटरमाइन गरिसके पछाडि स्वाप गर्नुहोस् र यो कन्फर्मेसनको लागि फेरि एकचोटि ट्रस्ट वालेटमा जान्छ, त्यहाँ पनि तपाईँले एकचोटि डन गरिसके पछाडि तपाईँको यो कन्ट्र्याक्ट एक्जिक्युट हुन्छ। यसको मतलब तपाईँले त्यो कोइन अब ओन गर्नुभयो। अब मैले किनेको कोइन कता गयो त भनेर ट्रस्ट वालेटमा तत्कालै देखाउँदैन। तपाईँले टप राइटको कर्नरमा क्लिक गर्नुहोस् र त्यहाँ त्यो कोइनको नाम लेखेर सर्च गर्नुहोस् र त्यसलाई अन गर्नुहोस्। जब त्यसलाई टर्न अन गर्नुहुन्छ तब मात्रै तपाईँले कति कोइन किन्नुभएको छ र कुन कोइन किन्नुभएको छ त्यो ट्रस्ट वालेटमा देखाउनेछ। कुनै पनि बेला त्यो कोइन त्यहाँ नहुन पनि सक्छ। त्यो तपाईँको सर्च बारलाई अल the way down तल लानु भए पछाडि एड अ कस्टम कोइन भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्नुहोस् र अघिको कन्ट्र्याक्टलाई त्यहाँ पेस्ट गर्नुहोस्। इथेरियम हो भने इथेरियम, BNB हो भने BNB हालेर र तपाईँको कोइन त्यहाँ आफूले पनि एड गर्न सक्नुहुन्छ। यो तरिका भयो यस्तो मिम कोइनहरू किन्ने।
अब कुरा गरौँ यस्तो कोइनहरूमा कति पैसासम्म लगानी गर्ने। मैले जहिले पनि सजेस्ट गर्ने गरेको छु, यस्तो कोइनको कुनै भर पनि हुँदैन। तपाईँ ओभरनाइट मिलिनियर पनि बन्न सक्नुहुन्छ या फेरि तपाईँ जिरोमा पनि जान सक्नुहुन्छ। त्यही भएर आफूले जति लुज गर्न सकिन्छ, जति ग्याम्बल गर्न सकिन्छ त्यति नै लगाउनुहोस्। म $20 ग्याम्बल गर्न सक्छु, तपाईँ $50 ग्याम्बल गर्न सक्नुहुन्छ, या फेरि जति तपाईँ सक्नुहुन्छ त्यति नै मात्रै लगाउनुहोला। यो कोइनमा लगाएको पैसालाई तपाईँले बिर्सिदिए हुन्छ। यति धेरै कुराहरू यो भिडियोमा मैले सेयर गरेँ। अब आउने भिडियोमा म भन्नेछु कि सिबा इनुले 1 सेन्ट्स या फेरि $1 हिट गर्न सक्छ कि सक्दैन, यो बारेमा तपाईँलाई जान्न मन छ, यसको एनालाइसिस हेर्न मन छ भने कृपया कमेन्ट गर्नुहोला। अर्को भिडियोमा भेटौँला।